Hello friends, welcome back to my YouTube channel. आशा छ हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला। आज म बनाउँदैछु क्युट हार्ट सेप ट्रिङ्केट ट्रे। यसमा हजुरहरूले सानो सानो ज्वेलरीहरू राख्न सक्नुहुन्छ। मैले धागो ओलिभियाको युज गरेको छु, हुक साइज 4 mm। सुरुमा म्याजिक सर्कल बनाउने, म्याजिक सर्कल बनाइसकेपछि चेन टू तान्ने अनि ट्रिपल क्रोसेट बनाउने। यसरी नै हामीले चारवटा ट्रिपल क्रोसेट बनाउनु पर्छ। चारवटा ट्रिपल क्रोसेट गराइसकेपछि अब हामीले डबल क्रोसेट बनाउने। अब हामीले फेरि चारवटा डबल क्रोसेट बनाउनु पर्छ। चारवटा डबल क्रोसेट बनाइसकेपछि एउटा ट्रिपल क्रोसेट बनाउने। यसरी हाम्रो हार्टको हाफ सेप बन्यो। अब हामीले अर्कोतिर फेरि चारवटा डबल क्रोसेट बनाउने। चारवटा ट्रिपल क्रोसेट बनाउने। चेन टू तान्ने अनि म्याजिक सर्कलमा यसलाई स्लिप स्टिच गरिदिने अनि म्याजिक सर्कललाई बन्द गरिदिने। अब रो टूको लागि हामीले चेन टूको स्पेसमा एउटा सिङ्गल क्रोसेट बनाउने। सुरुको स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। अर्को स्टिचमा दुईवटा हाफ डबल क्रोसेट बनाउने। अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा फेरि तीनवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। अब दुईवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउने। अब हामी हार्टको मिडल पार्टमा आयौँ। त्यसमा हामीले एउटा स्टिचमा एउटा डबल क्रोसेट बनाउने, एउटा ट्रिपल क्रोसेट बनाउने अनि फेरि एउटा डबल क्रोसेट बनाउने। अब अर्को साइडतिर पनि हामीले यसरी नै रिभर्समा बुन्दै जाने हो। एउटा डबल क्रोसेट बनाउने, फेरि अर्को डबल क्रोसेट बनाउने अनि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने, फेरि तीनवटा डबल क्रोसेट बनाउने अनि दुईवटा हाफ डबल क्रोसेट बनाउने, एउटा सिङ्गल क्रोसेट बनाउने अनि चेन टूको स्पेसमा फेरि एउटा सिङ्गल क्रोसेट बनाएर सुरुको स्टिचमा स्लिप स्टिच गर्ने।
स्लिप स्टिच गरेर चेन वान तान्ने अनि त्यही स्टिचमै एउटा सिङ्गल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा एउटा सिङ्गल क्रोसेट बनाउने। यसरी हामीले तीनवटा सिङ्गल क्रोसेट बनायौँ। अर्को स्टिचमा हामीले दुईवटा हाफ डबल क्रोसेट बनाउने, अर्को स्टिचमा हामीले एउटा हाफ डबल क्रोसेट अनि एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा तीनवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा फेरि दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, फेरि एउटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने, अर्को स्टिचमा एउटा डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचमा दुईवटा डबल क्रोसेट बनाउने। अब हामीले चारवटा स्टिचमा एक एकवटा डबल क्रोसेट बनाउँदै जाने। अब हामी फेरि हार्टको मिडल पार्टमा आयौँ। हामीले एउटै स्टिचमा एउटा डबल क्रोसेट, एउटा ट्रिपल क्रोसेट अनि एउटा डबल क्रोसेट बनाउने अनि अर्को साइडतिर पनि पहिला बुने जसरी नै बुन्दै जाने। स्लिप स्टिच गरिसकेपछि चेन वान तान्ने अनि हामीले वर्कलाई यसरी टर्न गर्नुपर्छ। अब हामीले ब्याक लुपमा बुन्ने हो। सुरुको स्टिचमा एउटा हाफ डबल क्रोसेट बनाउने। रो फोरमा हामीले हर स्टिचको ब्याक लुपमा मात्रै बुन्दै जाने हो। फेरि अर्को स्टिचको ब्याक लुपमा एउटा हाफ डबल क्रोसेट बनाउने, फेरि अर्को स्टिचको ब्याक लुपमा हाफ डबल क्रोसेट बनाउने। यसरी नै हामीले हर स्टिचमा एक एकवटा हाफ डबल क्रोसेट बनाउँदै यो रोलाई कम्प्लिट गर्नुपर्छ।
सबै स्टिचहरूमा बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने, अनि त्यही स्टिचमै एउटा हाफ डबल क्रोसेट बनाउने। रो 5 मा हामीले दुईवटै लुपमा बुन्ने हो। फेरि अर्को स्टिचमा एउटा हाफ डबल क्रोसेट बनाउने। यसरी नै हामीले रो 5 र रो 6 हाफ डबल क्रोसेट बनाउँदै कम्प्लिट गर्नुपर्छ। मैले रो 6 सम्म बुनेर सकिसकेँ। अब सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने। रो 7 बुन्नको लागि मैले 3 mm को हुक युज गर्दैछु। अब हर स्टिचमा एक एकवटा हाफ डबल क्रोसेट बनाउँदै यो रोलाई कम्प्लिट गर्नुपर्छ। सबै स्टिचहरूमा बुनिसकेपछि सुरुको स्टिचमा स्लिप स्टिच गर्ने, चेन 1 लिने अनि धागोलाई काटिदिने। हेर्न सक्नुहुन्छ कति क्युट ट्रिङ्केट ट्रे बनेर रेडी भइसक्यो। हजुरहरूले यसमा ज्वेलरीहरू राख्न सक्नुहुन्छ, मेकअपको सामानहरू राख्न सक्नुहुन्छ। आशा छ हजुरहरूलाई मेरो यो भिडियो मन पर्यो होला। यदि मन पर्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मेरो भिडियोमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। यतिन्जेल मेरो भिडियो साथ दिनुभयो हजुरहरूलाई धेरै धेरै धन्यवाद।